प्रधानमन्त्री पुष्पकमल दाहालले चौथो पटक सरकार विस्तार गर्नुभएको छ। नेपाली कांग्रेसबाट सिफारिस गरिएका 13 जनाले शुक्रबार पद तथा गोपनीयताको शपथ लिए। राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो।
शपथ लिन्छु कि सार्वभौम सत्ता पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी।
नवनियुक्त मन्त्रीहरूमा दीपक गिरी सिंचाई, रोमी गौचन थकाली वाणिज्य तथा आपूर्ति, सीतादेवी यादव शान्ति तथा पुनर्निर्माण, हृदयराम थानी सहकारी तथा गरिबी निवारण, नवीन राज जोशी उद्योग, प्रकाश शरण महत परराष्ट्र, बालकृष्ण खाँड रक्षा, सूर्यमान गुरुङ श्रम तथा रोजगार, अर्जुन नरसिंह केसी सहरी विकास, केशव कुमार बुढाथोकी सामान्य प्रशासन र जीवन बहादुर शाही संस्कृति पर्यटन तथा नागरिक उड्डयन छन्। त्यस्तै गगन थापा स्वास्थ्य, शङ्कर भण्डारीले वन मन्त्रालयको जिम्मेवारी लिनुभएको छ। नवनियुक्त सबै मन्त्रीगणले दौरा सुरुवाल र ढाका टोपीमा शपथ लिनुभएको हो। प्रधानमन्त्रीमा प्रचण्ड निर्वाचित हुनुभएको करिब एक महिनापछि सरकार विस्तार भएको हो। प्रमुख सत्ता साझेदार नेपाली कांग्रेस लामो समयसम्म मन्त्रीको सूची तयार गर्न नसकेपछि प्रमुख सत्ता साझेदार नेपाली कांग्रेसले लामो समयसम्म मन्त्रीको सूची तयार गर्न नसकेपछि सरकार विस्तार हुन सकेको थिएन। प्रधानमन्त्री दाहालले यसअघि माओवादी केन्द्र, राप्रपा, नेकपा संयुक्तलाई लिएर सरकार विस्तार गरिसक्नु भएको छ। कुल 30 मन्त्रालय मध्ये 3वटा मन्त्रालय अन्य दलका लागि राखिएको छ। खानेपानी तथा सरसफाई, महिला बालबालिका तथा समाज कल्याण र विज्ञान प्रविधि मन्त्रालयमा मन्त्री नियुक्त हुन बाँकी छ। नवगठित मन्त्रीमण्डलमा एकजना मात्रै क्याबिनेट मन्त्री महिला हुनुहुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथ हरि नेउपाने, काठमाडौँ।